यो किताबमाथि विचार राख्न अलि बेला भएको छैन भन्दाखेरि अघि पनि भनेको थिएँ, यत्रो अग्रजहरू हुनुहुन्छ भन्ने क्रममा युवाको धारणा पनि आउनु पर्यो भन्ने आशयले भाइलाई सम्झेको भन्नुभयो। म युवा पनि अब त्यति नरहेको अवस्था। केही दिन अगाडि म सोलुखुम्बुको मान्छे, सोलुखुम्बुको पनि सदरमुकामदेखि 65 किलोमिटर टाढा गाउँको मान्छे। 7 कक्षामा पढ्दै गरेको मेरो बाबुको छुट्टी भयो अनि मैले उसको आमासँग गाउँ पठाएँ एक हप्ता बस्नलाई। अनि एक हप्ता गाउँमा बस्नलाई उसलाई यति गाह्रो भयो, यति गाह्रो भयो, उसको आमालाई क्वेसन गरेछ। आमा पनि भन्दैन, मामु भन्छ, किनभने जन्मियो यहाँ। यो गाउँमा मान्छे किन बस्छ मामु, मान्छे गाउँमा किन बस्छ? मेरो छोराले क्वेसन गरेछ, 7 कक्षा 12 वर्षको केटोले। अब उसलाई आमाले जुन ढङ्गले जवाफ दिने प्रयत्न गरिन्, छोरो सन्तुष्ट भएन। एक हप्तामा आइसकेपछि मैले केही जवाफ दिन प्रयास गरेँ, कहाँ सुन्छ र ऊ आफ्नै ग्याजेटमा इङ्गेज भइहाल्यो, गाउँमा त्यो इन्टरनेट थिएन। आज त्यो पुस्तालाई यो किताब चाहिँ इतिहास भएको छ। समाज, त्यो बेलाको समय, समाज, अघि प्राज्ञ मुनराज दाईले भन्नुभयो जस्तो रैथाने ज्ञानको आदिको चाहिँ यो किताब इतिहास भएको छ। साहित्यलाई इतिहास मान्ने कि नमान्ने, अब यहाँ अग्रजहरू विद्वत वर्गहरू हुनुहुन्छ, मैले यो यतातिर बयान गर्न थालेँ, बोल्न थालेँ भने मेरो नाम जस्तै भद्रगोल हुनेछ।
एकैछिन 50-33 को कसको बाइक सोध्नु त्यहाँ डिस्टर्ब भएछ।
लेखकलाई नचिनिकन पढ्नुको मजा यो पटक मैले अनुभूत गरेँ। अब दिवंगत भइसक्नुभएका विदेशी राइटरहरू भनेको अलग कुरा, तर काठमाडौँमा बसेपछि अधिकतम लेखकहरू चिनेरै पढिँदो रहेछ। मैले सशरीर नचिनिकन उहाँको बारेमा केशव दाईबाट केही सुनेर पढ्दाखेरि के अनुभूत गरेँ र मैले उहाँको स्वास्थ्यको बारेमा अघि धेरै वक्ताहरूले भनिसक्नुभयो। मलाई के लागेको छ भने त्यति धेरै चिन्ता गर्नुपर्ने उहाँको स्वास्थ्य उहाँलाई देखिसक्दाखेरि मैले महसुस गरिनँ। किनभने मैले च्याट जिपिटीलाई सोधेँ क्या, हाम्रो शरीरमा के के चिज चाहिँ अङ्गहरू नहुँदाखेरि बाँच्न सकिँदो रहेछ भनेको त 9वटा अङ्ग नहुँदा पनि बाँचिँदो रहेछ क्या। त्यसमध्ये फोक्सो एउटा भए बाँचिन्छ, मृगौला एउटा भए बाँचिन्छ, लगायत 9वटा अङ्ग चाहिँ नभए बाँचिन्छ भनेपछि उहाँको फोक्सो एउटामा केही समस्या भएको, अर्को स्वास्थ्य रहेको भनेपछि अझै तपाईँको आठवटा अङ्ग बिग्रिँदा पनि केही हुँदैन, तपाईँ बाँच्नु हुने रहेछ क्या। यो विज्ञान सम्मत नै होला सर, तर्क मैले गरेँ च्याट जिपिटीलाई भने। अब यो कृतिको बारेमा मैले धेरै बोलेँ भने अन्याय नै हुन्छ। मैले उहाँको मन्तव्य, लेखकीय मन्तव्य चाहिँ 3 पल्ट पढेँ। त्यो 3 पल्ट पढ्दाखेरि मैले लगभग 3 पेज छ, दुःख 3 ठाउँमा छ, अभाव 2 चोटि, ऋण 2 चोटि, कष्ट, मुस्किल, गाह्रो, दुत्कार, तिरस्कार, आँसु, जीवन मरण, बकसको जीवन अनि फावाको जिन्दगी, यी शब्दहरू उहाँले प्रयोग गर्नुभएको छ। अनि मैले यो शब्दहरू 3 पल्ट पढ्दा भेट्दा त बाफ्रे, यस्तो दुःख कष्ट चाहिँ भोगेको राइटर अब कस्तो हुनुहुन्छ होला भन्ने लागेको थियो, परिकल्पना गरेका थिएँ। तर अब अहिले यहाँ आएर गर्दाखेरि सँगसँगै त्यहाँ 4वटा शब्द त्यो मन्तव्यमा मैले पाएँ। एउटा अभिप्रेरित, आँट, शुभेच्छा र हौसला भन्ने शब्द पनि पाएँ। यो 4वटा शब्द, त्यो माथिका दर्जनौँ शब्दहरू भन्दा यो 4वटा शब्द थोरै भए पनि यो आशा, झिनो आशा, ऊर्जा मान्छेलाई कति परसम्म मजबुत बनाउँछ भन्ने कुरा यो किताब र ज्ञानु बुढाथाेकी आज हाम्रो सामु हुनुहुन्छ। यहाँहरूलाई थाहा छ छैन, मैले पनि केशव दाई मार्फतै थाहा पाएको, यो उहाँको पहिलो कृति हो। उहाँका पाण्डुलिपिहरू धेरै छन्, ती पाण्डुलिपिहरू अब चाँडै चाँडै जन्मिउन् भन्ने म अपेक्षा गर्छु। र सँगै यो भित्र के छन् कसो छन् भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई भनिरहनुभन्दा यति उहाँको मन्तव्य र अग्रजहरूले जुन बोलिसक्नु भएको छ त्यसका आधारमा यो कृति पठनीय छ भन्ने कुरा मैले दोहोऱ्याइरहनुपर्छ भन्ने मलाई लाग्दैन। तसर्थ अन्तिममा एउटा कुरा चाहिँ मलाई लाग्यो, यो मेरो अघि पनि भने 12 वर्षको मेरो छोरोलाई मैले यो पढाउन त सक्दिनँ, ऊ अङ्ग्रेजी माध्यमबाट पढेको छ, साह्रै सरल छ। अति बचेराहरूलाई यो इतिहास पढ्नका लागि अब जसले हामी पो माया गर्छौँ, तर अब सबै हाम्रो नेपाली भाषा, हामी मातृभाषी जुन भन्छौँ, हाम्रो म राईभित्र पनि 26वटा भाषा, त्यसमध्येको सानो सङ्ख्या। अब मैले मेरो भाषा माया गरेर के गर्नु? मेरो छोरो त्यो राई भाषा त छाडिदिनुहोस्, घरमा किराँती भाषा बोल्ने चाहिँ तपाईँ मात्रै है बाबा भन्छ छोरोले। अब ऊ अङ्ग्रेजीमा मात्रै गफ गर्न रुचाउँछ, फेल हुने पनि अलिअलि गाह्रो गाह्रो मुस्किलले पास हुने पनि नेपाली सब्जेक्ट त्यो भएकोले यी यस्ता किताबहरू चाहिँ हाम्रा युवाहरूलाई अर्थात् हाम्रा नानीहरूलाई हाम्रो विगत यस्तो थियो भन्न बुझाउनका लागि पनि अब नेपाली भाषामा मात्रै यस्ता किताबहरू निकालेर नहुने पनि म उपन्यास समाज नेपाल र लेखक प्रकाशक सबै हामी सरोकारवाला सबैलाई ध्यानाकर्षण गर्दै पुनः यो मञ्चमा यहाँहरू दिग्गजहरूको अगाडि उभिन पाउँदा अत्यन्तै गर्व लागेको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद, आयोजकलाई विशेष त केशव दाईलाई धेरै धेरै धन्यवाद भन्दै पुनः तपाईँको अङ्ग 8वटा अझै जस्ताको तस्तै छ, ती अङ्ग पनि बिग्रँदाखेरि तपाईँ हामी बाँच्नै रहेछौँ भन्ने पुनः स्मरण गराउँदै बिदा चाहन्छु। धन्यवाद।